आजको दोस्रो आराधना सेवामा सबैजनालाई जय मसीह। आउनुहोस्, हामीहरू सबैजना मुख खोलेर आजको दोस्रो सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ हाम्रो महान परमेश्वर, स्तुति आराधनाको योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई उचाल्न, धन्यवाद चढाउन, महिमा, प्रशंसा, आदर गर्नलाई आज हामी भेला भएका छौँ प्रभु। अनि हामी एक एकजनालाई तयार गर्नुहोस्। पवित्र आत्मा, तपाईँले एक एकलाई तयारी गर्नुहोस्, छुनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। आज यस ठाउँबाट हामीले तपाईँलाई महिमा अनि प्रशंसा दिएर हामी फर्कन सकौँ प्रभु, हामी प्रार्थना गर्दछौँ। तपाईँमा हामी आनन्दित हुन सकौँ, रमाउन सकौँ, खुसी हुन सकौँ प्रभु, हामी यही प्रार्थना गर्दछौँ। प्रभु, आज दोस्रो आराधना सेवाको सुरुदेखि अन्तसम्म तपाईँ पवित्र आत्माले नै अगुवाई गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ, प्यारो दयालु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। भजन सङ्ग्रह 30:11-12 म पढ्नेछु। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। यसै गरी भजन सङ्ग्रह 81:1मा, परमेश्वरको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ, उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। आमेन। आउनुहोस्, हामीहरू आफ्नो ठाउँमा खडा हुनेछौँ। उनै हाम्रो परमेश्वरमा हामी आनन्दित हुनेछौँ। उहाँको नाउँलाई स्वर उचाल्दै हामी गाउनेछौँ, तपाईँको आनन्द मेरो बल हो। हामी एकचोटि भनौँ न यो शब्दलाई हामी, तपाईँको आनन्द मेरो बल हो।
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 तपाईँको आनन्द मेरो सामर्थ।
तपाईँको आनन्द मेरो सामर्थ।
तपाईँको आनन्द मेरो सामर्थ।
तपाईँको आनन्द मेरो सामर्थ।
हुन्छ, हामी गीतलाई गाउनेछौँ। साँच्चै नै उहाँमा हामी आनन्दित हुँदै परमेश्वरको प्रशंसा हामी गर्नेछौँ। हामी ताली बजाउँदै गाउनेछौँ। बाजाको तालमा हामी बजाउनेछौँ।
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। येशू तपाईँको उपस्थितिमा हो। अनि महिमा उनैलाई चढाऊ। हालेलुया। सर्वशक्तिमान परमेश्वर राज गर्दछ।
स्थितिमा हामी जसरी हिँडिराखेका छौँ, तर पनि येशूमा सबै कुराको आशा छ, येशूमा सबै कुराको भरोसा छ। येशू नै विश्वासयोग्य प्रभु हुनुहुन्छ। अनि हामी येशूलाई भनौँ, म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक, सबै छोडेर सबै बिर्सेर म आउँदैछु येशू नजिक। हामी जस्तो सुकै परिस्थितिमा भएर आए तापनि हामी सबै कुरालाई बिर्सेर हामी भन्नेछौँ, म आउँदैछु येशू नजिक। हामी उहाँको नजिक जानेछौँ अनि हामी गाउनेछौँ, भन्नेछौँ हृदयबाट प्रभुलाई। म आउँदैछु येशू नजिक।
हालेलुया, हालेलुया। येशू, तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो सामर्थ्य हुनुहुन्छ। येशू, तपाईँ हाम्रो सहायता हुनुहुन्छ। येशू, हामी तपाईँ जसलाई पुकार्छौँ, तपाईँ नै हाम्रो सर्वेसर्वा हुनुहुन्छ। हाम्रो हृदयबाट भन्नेछौँ, तपाईँ मेरो बल, तपाईँ मेरो सहायता। हामी यत्तिकै व्यर्थमा नगाउँ। हामी साँच्चै नै हाम्रा परिस्थितिहरूले हामी कमजोर भएका छौँ भने येशू हाम्रो बल हुनुहुन्छ, येशू नै हाम्रो सामर्थ्य हुनुहुन्छ, येशू नै हाम्रो सहायता हुनुहुन्छ। हाम्रो हृदयबाट हामी गाउँ, तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो सहायता।
तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो सहायता, तपाईँ जसलाई म पुकार्छु, तपाईँ मेरो ढाल प्रभु, मेरो जीवन अर्पण छु, कारण तपाईँ सर्वेसर्वा
तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो सहायता, तपाईँ जसलाई म पुकार्छु, तपाईँ मेरो ढाल प्रभु, मेरो जीवन अर्पण छु, कारण तपाईँ सर्वेसर्वा
मेरो।
प्रभु, तपाईँ नै हाम्रो बल हुनुहुन्छ, तपाईँ नै हाम्रो सहायता हुनुहुन्छ, तपाईँ नै हाम्रो ढाल हुनुहुन्छ प्रभु। तपाईँ येशू नै हाम्रो सर्वेसर्वा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज बिहानको दोस्रो आराधना सेवामा तपाईँ येशू विराजमान हुनुभएको लागि धन्यवाद, महिमा, आदर, भक्ति चढाउँदै रहल सेवाको समय तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।